हेलो एभ्रिवान, हामी चाहिँ फोर फन्डामेन्टल अपरेसन्स हेरिरहेछौँ र फोर फन्डामेन्टल अपरेसन्समा आज हामी सिम्प्लिफिकेसन्स हेर्न गइरहेछौँ है। अब सिम्प्लिफिकेसन्स भनेको नेपालीमा के भन्छ त्यसलाई? सरल गर्नु भनेर भन्छ है। सिम्प्लिफिकेसन भनेको सरल गर्नु भनेर। जे होस्, सिम्प्लिफिकेसनको स्टडी गर्नु भनेको हामीले यहाँनिर के गर्नु लागिरहेछौँ भने हामीले जुन चारवटा बेसिक फन्डामेन्टल अपरेसन्सहरू पढ्यौँ, जुन हाम्रो एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन थियो नि, त्यो चारवटै अपरेसन्सहरू के हुन्छ त यहाँनिर युज हुन्छ हैन। एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन, यो चारवटै कुराहरू त्यहाँनिरको हामी यहाँनिर चाहिँ युज गर्ने गर्छौँ, ठिक छ। हो, यो त्यही कुरालाई चाहिँ हामीलाई त्यो युज गर्नुलाई के भन्छ त मिक्स्ड अपरेसन्स भनेर भन्छ। के भन्दो रहेछ? Mixed operations. हामी मिक्स्ड अपरेसन्समा के के गर्छौँ? मैले सिम्बोलहरू लेखेँ, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजनको कामहरू गर्छौँ, ठिक छ। हो, र यहाँबाट एउटा सिङ्गल एन्सर निकाल्छौँ। यो चारवटा काम गरेर हामीले सिङ्गल एन्सर निकाल्छौँ। अब केही इम्पोर्टेन्ट कुराहरू छ यहाँनिर है, एकदम इम्पोर्टेन्ट कुराहरू छ, त्यो एकदम बुझ्न जरुरी छ। हामीले तिनीहरूलाई चाहिँ साइन रुल्स भनेर भन्छौँ है। यो साइन रुल्सको कुराहरू चाहिँ बुझ्न जरुरी छ। सपोज साइन रुलले के भन्छ, अब कुनै नम्बर पोजिटिभ हुन्छ, कुनै नम्बर नेगेटिभ हुन्छ हैन। कुनै नम्बर पोजिटिभ हुन्छ, कुनै नम्बर नेगेटिभ हुन्छ। अब कुन नम्बर पोजिटिभ हो, कुन नम्बर नेगेटिभ हो हामीले कसरी चिन्न सक्छौँ त भन्ने कुरा यहाँनिर हामी हेर्छौँ। यदि कुनै नम्बरको अगाडि केही पनि सिम्बोल छैन, ठिक छ, कुनै नम्बरको अगाडि केही पनि सिम्बोल छैन भने त्यसलाई पोजिटिभ भनिन्छ। के भनिँदो रहेछ? If there is यसरी positive sign or no sign, then it's a positive number, ठिक छ। If there is positive sign or no sign, then it's a positive number. यदि त्यहाँनिर प्लस साइन छ अथवा केही पनि साइन छैन भने त्यसलाई त्यति बेला के भनिन्छ? पोजिटिभ नम्बर भनिन्छ। If there is negative sign, then it's a negative number, ठिक छ। यदि त्यहाँनिर चाहिँ नेगेटिभ साइन छ भने त्यसलाई के भनिन्छ त? नेगेटिभ नम्बर भनिन्छ, ठिक छ। यो कुराहरू भयो। जस्तै यसको इक्जाम्पल के हुन सक्ला त, हामीले यहाँनिर 5 लियौँ अथवा +6 लियौँ, +7 लियौँ अथवा 8 भनेर लियौँ भने यो सबै के हुन जान्छ त? पोजिटिभ नम्बर हुन्छ। यसलाई पोजिटिभको सर्ट फर्म लेखेको छु मैले यहाँनिर। यसलाई के भनिन्छ? पोजिटिभ नम्बर भनेर भनिन्छ। त्यसै गरी मैले -5, -6, -7, -8 यसरी लेख्यो भने यसलाई नेगेटिभ नम्बर भनेर लेखिन्छ, ठिक छ। पोजिटिभ नम्बर अथवा नेगेटिभ नम्बरको कुरा भयो। अब यसपछि हामीले यिनीहरूको केही रुल्सहरूको बारेमा स्टडी गर्छौँ। पोजिटिभ नम्बर्स र नेगेटिभ नम्बर्सहरूको केही रुल्सहरू छन्, त्यसको बारे थोरै स्टडी गरौँ। रुल नम्बर 1 के छ त? यदि पोजिटिभ नम्बरलाई पोजिटिभ नम्बरसँग एड गऱ्यौँ, पोजिटिभ नम्बरलाई पोजिटिभ नम्बरसँग एड गऱ्यौँ भने यसको रिजल्ट पोजिटिभ नम्बर नै हुन्छ, ठिक छ, त्यही हुन्छ। जस्तै प्लस नम्बर भन्न खोजेको पोजिटिभ नम्बर भयो, प्लस अर्को पनि पोजिटिभ नम्बर छ भने त्यसले हामीलाई सम पनि पोजिटिभ नै दिन्छ। जस्तै +2 अनि +3 गऱ्यौँ भने, अर यसलाई मैले जस्ट 2 + 3 लेखेँ, +2 लेख्नु र 2 लेख्नु एउटै कुरा हो, +3 मात्रै लेख्नु र 3 मात्रै लेख्नु पनि एउटै कुरा हो, ठिक छ। यो गरियो भने यसले मलाई एउटा पोजिटिभ नम्बरै दिन्छ। +5 पनि लेख्न सकियो अर 5 मात्रै पनि लेख्न सकियो, ठिक छ। यसले मलाई एउटा पोजिटिभ नम्बरै दिँदो रहेछ भन्ने कुराहरू हो। दोस्रोमा के छ? Rule number 2। Rule number 2 मा भनेको एडिसन अफ यसरी नेगेटिभ साइन्ड नम्बर्स भनेर छ। नेगेटिभ साइन्ड नम्बर्सले के भन्छ? यदि मैले नेगेटिभ नम्बर र नेगेटिभ नम्बर एड गरेँ भने यसले मलाई नेगेटिभ सम दिन्छ। भन्नुको मतलब मैले -4 र -5 एड गरेँ भने यसले मलाई -9 दिन्छ। मैले -2 र -3 एड गरेँ भने यसले मलाई -5 दिन्छ। मैले -4 र -6 एड गरेँ भने यसले मलाई -10 दिन्छ। मैले -2 र -2 एड गरेँ भने यसले मलाई -4 दिन्छ। हैन, बुझ्नुहोस् कि तपाईँ 2 र 2 मात्रै एड गरिराख्नुभएको छ र लास्टै तपाईँले एउटा के त नेगेटिभ सिम्बल हालिराख्नु भएको छ पछाडि, ठिक छ। यो कुरा भयो। अब थर्ड नम्बरको रुल हेरौँ। थर्ड नम्बरको रुलले के भन्छ? Addition of positive and negative signed numbers, ठिक छ। Addition of positive and negative signed numbers. यदि मैले एउटा पोजिटिभ नम्बर र नेगेटिभ नम्बर जुन छ, पोजिटिभ नम्बर र नेगेटिभ नम्बरलाई एड गरेँ भने यसले मलाई कि त positive or negative difference दिन्छ, हैन, पोजिटिभ अर नेगेटिभ डिफरेन्स दिन्छ। जस्तै मैले पोजिटिभ 7 र नेगेटिभ 3 लाई एड गरेँ भने यसले मलाई पोजिटिभ 4 दिन्छ, किनभने 7 भनेको त ग्रेटर देन -3 हुन्छ, ठिक छ। +7 भनेको त -3 भन्दा ठुलो हुन्छ। त्यसै गरी मैले पोजिटिभ 5 र -8 एड गरेँ भने यसले मलाई के भ्यालु दिन्छ त? -3 दिन्छ, किनभने because -8 भनेको ग्रेटर देन +5 हुन्छ। यसलाई अलिकति थोरै एक्सटेन्ड गरेर बुझौँ है त। नम्बर लाइनको केसबाट अलिक मजाले बुझिन्छ। जस्तै मैले यहाँनिर एउटा नम्बर लाइन लिएँ, यहाँ 0 छ, यहाँ 1, -1, -2, -3, -4 छ, यहाँनिर 1, 2, 3, 4, 5, 6, 7 भनेर छ है। अब 7मा मैले -3 एड गर्नु भनेको के हो त? 7 माइनस 3 गर्नु जस्तो, 7लाई 3 स्टेप ब्याकवर्ड, 1 स्टेप, 2 स्टेप, 3 स्टेप, म कहाँनिर पुगेँ त? 4मा पुगेँ, 4मा पुगेँ है, ठिक छ। यहाँनिर म 4मा पुग्छु भनेपछि 7 माइनस 3 भनेको पोजिटिभ 4 आयो। हुन त म ब्याकवर्ड गएँ, तर म कहाँनिर पुगेँ? पोजिटिभ 4मै पुगेँ नि, हैन। त्यसै गरी अब मेरो यतापट्टिको नम्बरमा हेरौँ, नम्बर लाइन बनाएँ मैले यहाँ एउटा, यतापट्टि 0देखि सुरु गरेँ, यहाँनिर 1 2 3 4 5 छ, यहाँनिर -1 -2 -3 -4 -5 -6 -7 -8 छ। अब यहाँनिर मैले -8 लिएँ, अथवा जुन +5 लिए पनि हुन्छ, -8 लिए पनि हुन्छ, केही फरक पर्दैन। -8मा +5 गरेँ मैले, -8मा +5 गर्नु भनेको +1 गर्दा -7, +2 गर्दा -6, +3 गर्दा -5, +4 गर्दा -4, +5 गर्दा -3मा पुग्ने रहेछ। यहाँनिर हाम्रो एन्सर हुन्छ। अथवा मैले +5 लिएँ र 8 घटाएँ भने 1 2 3 4 5 6 7 8, ठ्याक्कै त्यही पोइन्टमा पुग्छु म, हैन। फाइनल्ली म -3मै पुग्ने रहेछु, ठिक छ। यसरी पनि तपाईँले बुझ्न सक्नुहुन्छ। यदि तपाईँलाई कन्फ्युज भयो कुन सिम्बल हाल्ने भने, यदि नेगेटिभ भनेको तपाईँ लेफ्ट साइडतिर जानुहुन्छ, यतातिर जानुहुन्छ, र राइट साइड भनेको के हुन्छ त, तपाईँ चाहिँ कतातिर जानुहुन्छ भन्ने कुरा,
यहाँ हेर न सबै कति बनाइसक्यो।
कतातिर जानुहुन्छ भन्ने कुरा हो, हैन। यहाँनिर अब रुल नम्बर 4, हाम्रो रुल नम्बर 4 भनेको के छ त?
रुल नम्बर 4 हेरौँ है त। रुल नम्बर 4 भनेको
यो चाहिँ नयाँ यतापट्टि। अस्ति आउँदा त यति मात्रै थियो।
Multiplication of positive signed numbers भनेर छ। Multiplication of positive signed numbers.
यो चाहिँ म बस्ने ठाउँ।
यदि पोजिटिभ नम्बर र पोजिटिभ नम्बरलाई मल्टिप्लाई गर्ने हो भने त्यसले एउटा मलाई पोजिटिभ नम्बरै दिन्छ, ठिक छ। जस्तै मैले +6 र +4लाई मल्टिप्लाई गरेँ भने त्यसले मलाई +24 दिन्छ, हैन, अर 24 भनेर लेख्न सकिन्छ। त्यसै गरी अर्को के छ, रुल नम्बर 5लाई हेरौँ। जस्तै multiplication of negative signed number भनेर छ। नेगेटिभ साइन्ड नम्बर भनेको सपोज नेगेटिभ नम्बर र नेगेटिभ नम्बरलाई मल्टिप्लाई गऱ्यौँ भने यसले हामीलाई अब के दिन्छ त, पोजिटिभ प्रोडक्ट दिन्छ, ठिक छ। नेगेटिभ र नेगेटिभ मल्टिप्लाई हुनु भनेको पोजिटिभ हुनु हो, ठिक छ। -3 टाइम्स -5 गऱ्यौँ भने यसले हामीलाई +15 अर 15 भनेर लेख्न सकिन्छ, ठिक छ। यदि पोजिटिभ नम्बर र पोजिटिभ नम्बरलाई मल्टिप्लाई गऱ्यौँ भने त्यसले हामीलाई पोजिटिभ भ्यालु दिन्छ। यदि हामीले नेगेटिभ नम्बर र नेगेटिभ नम्बरलाई मल्टिप्लाई गऱ्यौँ भने त्यसले हामीलाई नेगेटिभ नम्बरै दिन्छ। सरी, नेगेटिभ नम्बर र नेगेटिभ नम्बरलाई मल्टिप्लाई गऱ्यौँ भने पोजिटिभ नम्बर दिन्छ र पोजिटिभ नम्बर र पोजिटिभ नम्बरलाई मल्टिप्लाई गऱ्यौँ भने त अभियसली पोजिटिभ नै दिन्छ। अब आउँछ रुल नम्बर 6। रुल नम्बर 6 ले के भनिरहेछ भन्दा multiplication of positive and negative signed numbers भनेर छ है। पोजिटिभमा अब यहाँनिर हेरौँ है त, पोजिटिभ नम्बर र नेगेटिभ नम्बरलाई मल्टिप्लाई गर्यो भने मैले के पाउँछु त, नेगेटिभ प्रोडक्ट पाउँछु, हैन, नेगेटिभ प्रोडक्ट पाउँछु मैले, नेगेटिभ प्रोडक्ट। जस्तै मैले +4 र -7 गरेँ भने मैले कति पाउँछु त, -28 पाउँछु है। पोजिटिभ र नेगेटिभलाई मल्टिप्लाई गर्यो भने के पाइन्छ त, नेगेटिभ पाइन्छ, ठिक छ। अब डिभिजनको रुल्सहरू पनि हेरौँ। रुल नम्बर 7 भनेको डिभिजनको रुल्सहरू छ। के के छ भन्दा जस्तै पोजिटिभ नम्बरलाई हामीले पोजिटिभ नम्बरले नै डिभाइड गऱ्यौँ भने हामीले के पाउँछौँ, पोजिटिभ कोसन्ट भनेर पाउँछौँ। त्यसै गरी नेगेटिभ नम्बरलाई हामीले नेगेटिभ नम्बरले डिभाइड गऱ्यौँ भने हामीले पोजिटिभ कोसन्ट पाउँछौँ, ठिक छ। यो अर्को रुल भयो। त्यसै गरी पोजिटिभ नम्बरलाई हामीले नेगेटिभ नम्बरले डिभाइड गऱ्यौँ भने हामीले नेगेटिभ कोसन्ट पाउँछौँ। त्यसै गरी नेगेटिभ नम्बरलाई हामीले पोजिटिभ नम्बरले डिभाइड गऱ्यौँ भने हामीले नेगेटिभ कोसन्ट भनेर पाउँछौँ, ठिक छ। यो रुलहरू हामीले हेऱ्यौँ। अब थोरै एक्सर्साइजहरू पनि हेऱ्यौँ होला, हैन। ल त एक्सर्साइजहरू हेरौँ है त। के छ त, Write the answers with correct signs, ठिक छ। एन्सर्स हामीले करेक्ट साइन्सले लेखौँ। फर्स्ट क्वेसन भनेको के छ हाम्रो, +2 छ अनि यहाँनिर +7 छ हाम्रो। अब यहाँनिर तपाईँहरूले रुल चाहिँ दिमागमा राख्ने, दुईटा पोजिटिभ नम्बरलाई एड गर्यो भने के हुन्छ, पोजिटिभ नम्बर दिन्छ, +9 हुने भयो, ठिक छ। त्यसै गरी दोस्रोमा के छ हाम्रो, -7 प्लस -3 छ। -7 भनेको नि नेगेटिभ, -3 भनेको नि नेगेटिभ। दुईटा नेगेटिभ नम्बरलाई एड गऱ्यौँ भने हामीले यिनीहरू 7 र 3 सम हुन्छ, 10 भयो र एउटा नेगेटिभ नम्बरै आउँछ, ठिक छ। नेगेटिभ साइन नम्बर्सलाई एड गर्ने हो भने सम चाहिँ यिनीहरूको त्यो नम्बरको सम गर्ने अनि नेगेटिभ नम्बर थपिदिने। तेस्रोमा के छ, यदि हामीले +8 र -5 गरिरहेछौँ, यहाँनिर त 8 भनेको 5 भन्दा ठुलो हो, ठिक छ, र 8 को पोजिटिभ साइन छ नि, सुरुमा 8 माइनस 5 गर्ने, 8 माइनस 5 भनेको कति हुन्छ, 3 हुन्छ। अब 8 5 भन्दा ठुलो हो, 8 को साइन के छ, पोजिटिभ छ नि, यहाँनिर 3 लाग्छ, ठिक छ। यदि हामी पोजिटिभ र नेगेटिभ नम्बरलाई एड गरिरहेछौँ भने सुरुमा तिनीहरूको डिफ्रेन्स क्यालकुलेट गर्ने, सब्ट्र्याक्सन गर्ने तिनीहरूलाई, र कुन चाहिँ नम्बर ठुलो छ त, एडिसनमा एडिसन साइन भएको नम्बर ठुलो छ कि सब्ट्र्याक्सन साइन भएको नम्बर ठुलो छ त्यो हेर्ने, जुन ठुलो छ त्यही साइन राख्ने। जस्तै यहाँनिर एडिसनको यहाँ 8 छ, यहाँनिर त 5 छ, यहाँ माइनस छ, यहाँ प्लस छ, भनेपछि प्लसवाला 8 ठुलो छ नि त, त्यो भएर राखियो। नेक्स्ट के छ, -14 प्लस 9 छ। सुरुमा अरू केही नहेर्ने, यहाँनिर नेगेटिभ र पोजिटिभ नम्बर छ होइन, प्लस 9 छ, 14 माइनस 9 गर्ने, 14 माइनस 9 भनेको के हुन जान्छ, 5 हुन्छ। अब 14 भनेको ठुलो हो 9 भन्दा, र 14सँग माइनस भ्यालु छ नि त यहाँ, त्यही भएर यहाँनिर -5 लेख्ने है। त्यसै गरी यहाँनिर +3 टाइम्स +6 छ। अब दुईटा पोजिटिभ नम्बरहरू मल्टिप्लाई भइरहेछ भने प्रोडक्ट पनि पोजिटिभ नै हुन्छ, 18 भयो। त्यसै गरी नेक्स्ट क्वेसनमा के छ, -4 टाइम्स -8 छ। अब दुईटा नेगेटिभ नम्बरहरू मल्टिप्लाई भयो भने त्यसको प्रोडक्ट पोजिटिभ हुन्छ, 4 टाइम्स 8 भनेको 32 भयो। त्यसै गरी नेक्स्ट नम्बर हेरौँ, -9 टाइम्स +7। अब एउटा नेगेटिभ नम्बर र अर्को पोजिटिभ नम्बर मल्टिप्लाई भइरहेछ भने त्यसले नेगेटिभ नम्बर दिन्छ र 9 टाइम्स 7 भनेको कति हुन्छ, 63 हुन्छ। त्यसपछि अर्को हेरौँ, यहाँनिर के छ, +10 प्लस -6। अब पोजिटिभ र नेगेटिभ नम्बर एड भइरहेको छ भने यसले हामीलाई के दिन्छ, डिफरेन्स निकाल्नु पर्यो। सुरुमा 10 माइनस 6 गरौँ, 10 माइनस 6 गर्दा 4 आउँछ। अब 10 भनेको 6 भन्दा ठुलो हो, 10सँग एसोसिएटेड साइन के छ, पोजिटिभ छ, 6सँग एसोसिएटेड साइन नेगेटिभ छ, भनेपछि 10 ठुलो हो, पोजिटिभ एसोसिएटेड छ, यहाँनिर पोजिटिभ हुने भयो है। अब आई नम्बरमा हेरौँ के छ त, +15 छ डिभाइडेड बाई +3 छ। अब पोजिटिभ नम्बरलाई पोजिटिभ नम्बरले डिभाइड गर्दा यसको कोसेन्ट पनि पोजिटिभ नै आउँछ, अनि 3 टाइम्स 3 15 डिभाइडेड बाई 3 भनेको 5 आयो। त्यसै गरी अर्को के छ, -18 डिभाइडेड बाई -9। यहाँनिर के छ, माइनस नम्बरलाई नेगेटिभ नम्बरलाई नेगेटिभ नम्बरले डिभाइड गर्दा पोजिटिभ नम्बर आउँछ, 18 डिभाइडेड बाई 9 भनेको 2 आउँछ। नेक्स्ट हेरौँ यहाँनिर +20 डिभाइडेड बाई -5। अब पोजिटिभ नम्बरलाई नेगेटिभ नम्बरले डिभाइड गर्दा नेगेटिभ आउँछ र 20लाई 5ले डिभाइड गर्दा 4 आउँछ। त्यसै गरी अर्को हेरौँ, -24 छ डिभाइडेड बाई +4 छ। अब नेगेटिभ नम्बरलाई पोजिटिभ नम्बरले डिभाइड गर्दा नेगेटिभ आउँछ र 4ले 24लाई डिभाइड गर्दा 6 आउने भयो। यो हाम्रो एन्सर हुने भयो। ठिक छ, यसरी हामीले क्यालकुलेसन गर्न सकिन्छ। त्यसपछि अर्को क्वेसन के छ भने find the answer with correct sign भनेर छ। क्वेसन के छ, find the answer with correct sign भनेर छ। अब यहाँनिर हेरौँ, पहिलो क्वेसन के छ, +5 प्लस प्लस 8। अब पोजिटिभ नम्बर पोजिटिभ नम्बर एड भइरहेछ भनेपछि यसको सम निकाल्नु पर्यो, प्लस आयो, 8 प्लस 5 भनेको 13 आयो। नेक्स्ट हेरौँ, +3 प्लस 7 अनि यहाँनिर प्लस प्लस 5। अब सुरुमा 3 प्लस 7 गरौँ, दुइटै पोजिटिभ छ, एड गर्नु पर्यो, पोजिटिभ भयो, यहाँनिर 10 आयो, प्लस प्लस 5, फेरि दुईवटा पोजिटिभ नम्बरहरू एड भइरहेछन्, पोजिटिभ सिम्बोल आउँछ, सम गर्नु पर्यो, 10 प्लस 5 भनेको 15 आउने भयो। ठिक छ, त्यसै गरी अर्कोमा हेरौँ, +6 प्लस 4 प्लस 2 प्लस प्लस 3 भयो। सुरुमा के गर्ने, यो दुइटालाई एड गर्ने, त्यसपछि यो दुइटालाई एड गर्ने एकैचोटि। जस्तै अब +6 र प्लस 4लाई एड गर्नु भनेको पोजिटिभ नम्बर, दुईवटा पोजिटिभ नम्बरलाई एड गर्दा यसले एउटा पोजिटिभ नम्बरै दिन्छ। भनेपछि यहाँनिर प्लस 10 लेख्नु पर्यो। यता पनि दुईवटा पोजिटिभ नम्बरलाई एड गर्दा पोजिटिभ नम्बरै दिन्छ, त्यही भएर यहाँनिर प्लस 5 हुने भयो। अब यहाँ फेरि यहाँ दुईवटा पोजिटिभ नम्बर एड गरिरहेछौँ, साइन पोजिटिभ हुने भयो, समै हुन्छ। 10 प्लस 5 भनेको 15 हुने भयो है। त्यसपछि यो क्वेसन तपाईँहरूले ट्राई गर्नुहोला। +2 +1 +4 +7 +6, यो क्वेसन ट्राई गर्न सक्नुहुन्छ अथवा यतिसम्म गर्नुहोस् न त। ल, यहाँसम्म तपाईँहरूले ट्राई गर्नुहोला है। अब अर्को हेरौँ, यहाँनिर के छ? -4 प्लस -5, दुईवटा नेगेटिभ नम्बरहरू एड भइरहेछन् भने सम नै हुन्छ। 4 र 5 भनेको 9 हुन्छ, तर सिम्बोल भनेको नेगेटिभ हुन्छ। त्यसै गरी अर्को भनेको -2 प्लस -3 प्लस -6। अब यहाँनिर दुईवटा नेगेटिभ नम्बरहरू एड भइरहेछन्, 2 र 3लाई एड गर्ने 5 भयो, तर सिम्बोल नेगेटिभ हुन्छ, यहाँनिर प्लस -6 छ। त्यसपछि -5 प्लस -6 छ। अब दुईवटा नेगेटिभ नम्बरहरू एड भइरहेछन्, सुरुमा 5 र 6लाई एड गर्ने 11 भयो, त्यसपछि यहाँनिर माइनस आउने भयो। नेक्स्ट के छ हाम्रो? यहाँनिर -10 plus -7 plus -1 plus -9 छ है। अब यहाँनिर दुईवटा नेगेटिभ नम्बरहरू एड गर्ने, यसरी यो दुईवटा एड गर्ने है। अब दुईवटा नेगेटिभ नम्बरहरू एड गर्दा के हुन्छ? सुरुमा त 10 र 7लाई एड गर्ने 17 भयो, अगाडि नेगेटिभ भ्यालु थप्ने। त्यसपछि 1 र 9लाई एड गर्ने 10 हुन्छ। यहाँनिर दुईवटा नेगेटिभ नम्बर एड गर्दा के हुन्छ? -27 हुन गयो है। ठिक छ। ल, अर्को हेरौँ, -8 plus -4 plus -3 plus -5 plus -6। सुरुमा यो दुईटालाई एड गरौँ, त्यसपछि यतापट्टिको दुईटालाई एड गरौँ है। दुईटा नेगेटिभ नम्बरलाई एड गर्दा नेगेटिभ हुन्छ तर सम हुन्छ। 8 र 4लाई एड गर्दा 12 हुन्छ, यो प्लस -3 त्यत्तिकै छ। अब -5 र -6लाई एड गर्दा के हुन्छ? दुईटै नेगेटिभ नम्बर छन्, सम हुन्छ। 5 र 6 भनेको 11 भयो, तर अगाडि माइनस हुन्छ। अब तिनटैले एकैचोटि जोडौँ न त, माइनस छ, तिनटैलाई एड गर्नु पर्यो, अगाडि माइनस आउँछ। 12 र 3 भनेको 15, 15 र 11 भनेको 26 आउने भयो। यसरी हामीले काम गर्न सक्ने भयौँ है। नेक्स्ट नम्बर भनेको के छ? प्लस 9 छ, प्लस -6 छ। अब पोजिटिभ र नेगेटिभ नम्बर छ, पोजिटिभ र नेगेटिभ नम्बरलाई एड गर्दा डिफरेन्स निकाल्नु पर्यो। 9 माइनस 6 भनेको 3 हुन्छ। अब 9 भनेको ठुलो हो 6 भन्दा र 9को अगाडिको सिम्बल पोजिटिभ छ नि, त्यही भएर यो प्लस 3 भयो। नेक्स्ट के छ? +3 प्लस -12। अब पोजिटिभ र नेगेटिभ सब्ट्र्याक्ट गर्दा, सरी, यहाँनिर पोजिटिभ र नेगेटिभ एड गर्दा डिफरेन्स निकाल्नु पर्यो। 12 माइनस 3 भनेको 9 आउँछ। अब यहाँनिर 3को अगाडि पोजिटिभ छ, 12को अगाडि नेगेटिभ छ। 12 त 3 भन्दा ठुलो हो, त्यही भएर यहाँनिर -9 हुन्छ। त्यसै गरी नेक्स्ट हेरौँ, यहाँनिर +2 प्लस +4 प्लस -3 हुने भयो। सुरुमा अब यहाँनिर यो दुइटालाई एड गरौँ, के छ? प्लस 2 र प्लस 4 एड गर्नु भनेको यहाँनिर पोजिटिभ नम्बर आउँछ होइन, प्लस 6 हुने भयो, प्लस -3। अब पोजिटिभ र नेगेटिभ नम्बर एड गर्दा सुरुमा डिफ्रेन्स निकाल्नु पर्यो। 6 माइनस 3 भनेको 3 र 6को अगाडि पोजिटिभ छ, 3को अगाडि नेगेटिभ छ, 6 ठुलो हो, त्यही भएर यहाँनिर प्लस 3 नै हुने भयो। -5 -6 +4 +2 है। सुरुमा अब -5 -6 एड गर्ने यतापट्टि। अब नेगेटिभ नेगेटिभ नम्बर एड गर्दा सम त हुन्छ तर अगाडि नेगेटिभ आउँछ। प्लस 4 र +2 पोजिटिभ पोजिटिभ नम्बर एड गर्दा पोजिटिभ नै हुन्छ, यहाँनिर 6 आउने भयो। अब नेगेटिभ र पोजिटिभ नम्बर हामीले एड गऱ्यौँ भने, नेगेटिभ र पोजिटिभ नम्बर हामीले एड गऱ्यौँ भने के आउँछ त? यहाँनिर डिफ्रेन्स निकाल्नु पर्यो सुरुमा। 11 माइनस 6 भनेको 5 हुन्छ र अब यहाँनिर एउटा 11को अगाडि नेगेटिभ छ, 6को अगाडि पोजिटिभ छ, 11 ठुलो 6 भन्दा, यहाँनिर -5 आउने भयो है। नेक्स्ट के छ त हाम्रो? +7 plus -8 plus plus 3 plus -1। यहाँनिर अब सुरुमा यो दुईटालाई एड गरौँ। यो दुईटालाई एड गर्दाखेरि पोजिटिभ र नेगेटिभ नम्बर छ भने चाहिँ 8 माइनस 7 भनेको 1 हुन्छ। अब यहाँनिर माइनस छ नि, माइनस 8 ठुलो छ प्लस 7 भन्दा, त्यही भएर यहाँ माइनस 1 हुने भयो। अब 3 प्लस 3 र माइनस 1 एड गर्नुपर्ने छ, यसले त डिफरेन्स हुन्छ। 3 माइनस 1 भनेको 2 हो। अब 2 भइसकेपछि 3 को सिम्बल 3 ठुलो हो 1 भन्दा र 3 को अगाडि पोजिटिभ छ, त्यही भएर यो पोजिटिभ हुन्छ। अब माइनस 1 र प्लस 2 एड गर्दाखेरि डिफरेन्स निकाल्नु पर्यो। 2 माइनस 1 भनेको 1। अब 2 चाहिँ ठुलो हो 1 भन्दा र 2 को अगाडिको सिम्बल पोजिटिभ छ भनेपछि यहाँनिर पोजिटिभ नै लाग्ने भयो है। नेक्स्ट के छ त यहाँनिर plus 6 plus plus 9 plus plus 5, यहाँनिर प्लस माइनस 2, यहाँनिर प्लस माइनस 3 भयो। यहाँनिर अब प्लस 6 र प्लस 9 एड गरौँ। प्लस 6 र प्लस 9 एड गर्दा सम हुन्छ, यहाँ पोजिटिभ आउँछ, 15 आइपुग्यो हैन। यो र यो पनि एड गर्न राखौँ, यहाँनिर प्लस प्लस 5 छ। अब दुईटा नेगेटिभ एड गर्दाखेरि नेगेटिभ नै आउँछ तर एड हुन्छ, सम हुन्छ। यहाँनिर प्लस 15 र प्लस 5 गर्दा प्लस 20 आयो, यहाँनिर प्लस माइनस 5 हुने भयो। यहाँनिर अब 20 र 5 छ, प्लस 20 र माइनस 5 गर्दा त यिनीहरूलाई डिफ्रेन्स गर्नु पर्यो। 20 माइनस 5 भनेको 15 भयो। अब 20 ठुलो हो 5 भन्दा, 20 को अगाडि पोजिटिभ छ, 5 को अगाडि नेगेटिभ छ, त्यही भएर यहाँनिर पोजिटिभ नै हुने भयो। जुन ठुलो छ सिम्बल त्यसको अगाडिको सिम्बल जुन छ त्यही कुरा त लेख्ने हो यहाँनिर हैन। ल अर्को के छ यहाँनिर क्वेसन भनेको हाम्रो find the products or quotients with correct sign भनेर छ हैन। करेक्ट साइनमा चाहिँ प्रोडक्ट्सहरू भेट्नु भनेर भनिरहेछ है। ल क्यालकुलेसन गरौँ। पहिलो क्वेसन भनेको के छ, प्लस 4 टाइम्स प्लस 6 छ। दुईटा पोजिटिभ नम्बरलाई मल्टिप्लाई गर्यो भने पोजिटिभ नै भ्यालु आउँछ र 4 टाइम्स 6 भनेको 24 भयो। त्यसै गरी प्लस 3 टाइम्स प्लस 7 छ। दुईटा पोजिटिभ नम्बरलाई मल्टिप्लाई गर्यो भने पोजिटिभ नम्बर आउँछ र 3 टाइम्स 7 भनेको 21 हुन्छ। नेक्स्टमा के छ, प्लस 9 टाइम्स प्लस 6 छ। 9 र 6 दुइटै पोजिटिभ नम्बर छन्, पोजिटिभ नम्बरलाई मल्टिप्लाई गर्दा पोजिटिभ नै आउँछ। 9 टाइम्स 6 भनेको 54 आउँछ। डी नम्बरमा के छ, माइनस 6 टाइम्स माइनस 4 छ। दुईटा नेगेटिभ नम्बरहरूलाई मल्टिप्लाई गऱ्यौँ भने हामीले यो कुरा रुल नम्बर 5 मा लेखाएको थियौँ है। रुल नम्बर 5 मा लेखाएको थियौँ कि नेगेटिभ नम्बर दुईटा नेगेटिभ नम्बरलाई मल्टिप्लाई गर्यो भने यसले हामीलाई एउटा पोजिटिभ नम्बर दिन्छ, भनेपछि पोजिटिभ भयो र 6 टाइम्स 4 भनेको 24 हुन गयो। नेक्स्टमा के छ, माइनस 9 टाइम्स माइनस 5 छ। माइनस 9 टाइम्स माइनस 5 दुइटै नेगेटिभ नम्बर हो, पोजिटिभ नम्बर दिन्छ र 9 टाइम्स 5 भनेको 45 भयो। अर्को के छ, माइनस 3 टाइम्स माइनस 9 छ। माइनस टाइम्स माइनस दुईटा माइनस छ पोजिटिभ हुन्छ र 3 टाइम्स 9 भनेको 27 हुन्छ। नेक्स्ट भनेको हाम्रो प्लस 7 छ र माइनस 2 छ। अब नेगेटिभ र पोजिटिभ नम्बरहरू हामीले नेगेटिभ र पोजिटिभ नम्बरहरू मल्टिप्लाई गऱ्यौँ भने नेगेटिभ नम्बर आउँछ। 7 टाइम्स 2 भनेको 14 हुन्छ। त्यसै गरी अर्को भनेको के छ, प्लस 10 छ माइनस 7 छ। अब पोजिटिभ र नेगेटिभ नम्बर मल्टिप्लाई गऱ्यो भने नेगेटिभ नम्बर आउँछ। 10 टाइम्स 7 भनेको 70 हुन्छ। अर्को के छ, माइनस 5 टाइम्स माइनस 6 छ। नेगेटिभ नेगेटिभ मल्टिप्लाई गर्दा पोजिटिभ आउँछ र 5 टाइम्स 6 भनेको कति हुन जान्छ, 30 हुन जान्छ। अर्को हेरौँ, माइनस 8 टाइम्स प्लस 9 भनेर छ। अब नेगेटिभ र पोजिटिभ मल्टिप्लाई गर्दाखेरि नेगेटिभ आउँछ। 8 टाइम्स 9 भनेको 72 आउँछ। के नम्बरमा प्लस 12 छ डिभाइडेड बाई प्लस 4 छ। अब डिभिजनको केसमा पोजिटिभ नम्बरलाई पोजिटिभ नम्बरले डिभाइड गर्यो भने पोजिटिभ आउँछ। 12लाई 4ले डिभाइड गर्दा 4 टाइम्स 3 भनेको 12 हुन्छ। त्यसै गरी -20 divided by -5 भनेर छ। अब नेगेटिभ नम्बरलाई नेगेटिभले डिभाइड गर्दा पोजिटिभ आउँछ र यहाँनिर 20लाई 5ले डिभाइड गर्दा 4 आउन जान्छ। नेक्स्ट भनेको के छ? 36लाई -4ले डिभाइड गरौँ। 36लाई -4ले डिभाइड गर्दा नेगेटिभ आउँछ र 36लाई 4ले डिभाइड गर्दा यहाँनिर 9 आउन गयो। अर्को छ यहाँनिर -54 छ। -54लाई +9ले डिभाइड गर्दाखेरि नेगेटिभलाई पोजिटिभले डिभाइड गर्दाखेरि नेगेटिभ आउँछ, होइन? नेगेटिभलाई पोजिटिभले डिभाइड गर्दा नेगेटिभ आउँछ। अब 54लाई 9ले डिभाइड गर्दा 9 टाइम्स 6 भनेको 54 हुन्छ। अर्को छ +72 divided by -8 भनेर छ। अब पोजिटिभलाई नेगेटिभले डिभाइड गर्दा नेगेटिभ आउँछ र 8 टाइम्स 9 भनेको 72 हुन्छ। यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा म भनौँ तपाईँहरूलाई है। नेगेटिभ नम्बर र सपोज 8 टाइम्स -8 टाइम्स -5 गऱ्यो भने किन चाहिँ पोजिटिभ नम्बर आउँछ होला? त्यो कुरा थोरै एकचोटि चेक गरौँ अथवा सिम्पल कुराहरू चेक गरौँ कि नेगेटिभ नेगेटिभ मल्टिप्लाई गर्दा पोजिटिभ किन आउँछ भन्ने कुरा हो। धेरैको दिमागमा त्यो क्वेसन्सहरू हुनसक्छ, त्यसलाई हेरौँ है त। ल, सपोज सिम्पलबाट हेरौँ, 2 टाइम्स 4 भनेको 8 हुन्छ है, 2 टाइम्स 3 भनेको 6 हुन्छ, 2 टाइम्स 2 भनेको 4 हुन्छ, 2 टाइम्स 1 भनेको 2 हुन्छ, 2 टाइम्स 0 भनेको 0 हुन्छ, 2 टाइम्स -1 भनेको के होला त? अब हेर्नुहोस् है, 4बाट 3 घट्दाखेरि यहाँनिर -2 घट्यो होइन, 3बाट 2 जाँदा फेरि -2 घट्यो, 2बाट 1 जाँदा फेरि -2 घट्यो र 2बाट 0 जाँदा -2 घट्यो। भनेपछि अब जिरोबाट त एक स्टेप फेरि घटिरहेछ नि, भनेपछि -2 राख्नु पऱ्यो। 2 इन्टु -1 भनेको -2, 2 इन्टु -2 भनेको -4, 2 इन्टु -3 भनेको -6, 2 इन्टु -4 भनेको -8। भनेपछि पोजिटिभ नम्बर र नेगेटिभ नम्बरलाई मल्टिप्लाई गऱ्यौँ भने यसले नेगेटिभ नम्बर दिँदो रहेछ। यो कुरा त हामीले थाहा पायौँ, ठिक छ, यति कुरा हामीलाई थाहा भयो। त्यसै गरी यति कुरा हामीलाई थाहा भयो। अब पोजिटिभ र नेगेटिभ नम्बर मल्टिप्लाई गऱ्यौँ भने यसले हामीलाई नेगेटिभ नम्बर दिँदो रहेछ है। त्यसै मैले यस्तो लेख्न सक्छु होला त, यहाँनिर हेर्नुहोस् है, -2 टाइम्स 4 भनेको -8 होइन, -2 टाइम्स 4 भनेको -8 लेख्न सक्छु होला त मैले, ठिक छ। -2 टाइम्स भनेको -8, -2 टाइम्स 3 भनेको -6, -2 टाइम्स 2 भनेको -4, -2 टाइम्स 1 भनेको -2, -2 टाइम्स 0 भनेको 0 होइन, 0 हुने भयो। अब यहाँनिर हेर्नुहोस् है, 4बाट 3 गर्दा यहाँनिर त +2 भइरहेछ, -8 प्लस 2 भनेको -6 हुन्छ, -6 प्लस 2 भनेको -4 हुन्छ, -4 प्लस 2 भनेको -2 हुन्छ र -2 प्लस 2 भनेको 0 हुन्छ। मैले फेरि 1 घटाएँ, -1 बनाएँ होइन, भनेपछि -1 बनायो भने 0मा फेरि मैले +2 जोडेँ भने यहाँनिर 2 हुन्छ। भनेपछि नेगेटिभ र पोजिटिभ नम्बर मल्टिप्लाई गर्दा यसले मलाई एउटा पोजिटिभ भ्यालु नै दिने रहेछ भन्ने कुरा यहाँबाट हामीले थाहा पाउन सकिन्छ, ठिक छ। यसरी हामीलाई पोजिटिभ नम्बरै पाउँदो रहेछौँ भन्ने कुरा यहाँबाट थाहा भयो है। यसपछि यहाँनिर हामीले केही कुराहरू हेऱ्यौँ। यसपछि आउँछ हाम्रो अर्डर अफ अपरेसन भन्ने कुरा आउँछ। अर्डर अफ अपरेसन भन्ने कुरा आउँछ। अब अर्डर अफ अपरेसन भन्ने कुरा हामीले बुझ्यौँ, एडिसन गर्दाखेरि के हुन्छ, सब्ट्र्याक्सन गर्दाखेरि के हुन्छ, मल्टिप्लिकेसन गर्दा के हुन्छ, डिभिजन गर्दाखेरि के हुन्छ भन्ने कुराहरू हेऱ्यौँ हामीले, ठिक छ। यति कुराहरू हामीले थाहा पायौँ। तर अब तपाईँलाई सबै कुराहरू मिक्स गरेर दिएको छ भने कुन सुरुमा गर्ने भन्ने कुराहरू आउन सक्छ, ठिक छ। कुन सुरुमा गर्ने, कुन सुरुमा गर्दा ठिक हुन्छ भन्ने कुराहरू दिमागमा आउन सक्छ। हो, त्यही चाहिँ हामीले यहाँ हेर्न खोजिरहेछौँ। सुरुमा हामीले गर्दाखेरि के गर्नु पर्यो त, जहिले पनि यदि त्यहाँनिर मिक्स्ड अपरेसन छ, मिक्स्ड अपरेसन भन्न खोजेको के हो त, मिक्स्ड अपरेसन भनेको त्यहाँनिर एड पनि छ, सब्ट्र्याक्ट पनि छ, डिभाइड पनि छ, मल्टिप्लाई पनि छ। यो चारवटै अपरेसन छ भने फर्स्टमा हामीले के गर्नुपर्ने हुन्छ, फर्स्टमा डिभिजन गर्नुपर्ने हुन्छ। सबै अपरेसन छ भने सुरुमा डिभिजन गर्ने। सेकेन्डमा के गर्नु पर्यो? म डिभिजन पछि मल्टिप्लिकेसन गर्ने। थर्डमा के गर्ने त? एडिसन गर्ने, ठिक छ। र फाइनल्ली फोर्थमा हामीले के गर्नु पर्यो? सब्ट्र्याक्सन गर्नु पर्यो। सबसे सुरुमा डिभिजन गर्ने, त्यसपछि मल्टिप्लिकेसन गर्ने, त्यसपछि एडिसन गर्ने र लास्टमा चाहिँ सब्ट्र्याक्सन गर्ने, ठिक छ। हो, त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। जस्तै तपाईँलाई दियो 4 टाइम्स 2 प्लस 9 भनेर दियो भने अब यहाँनिर सुरुमा तपाईँले माथिबाट हेर्दै जानुहोस्, डिभिजन छ यहाँनिर छैन, मल्टिप्लिकेसन छ। सुरुमा 4 टाइम्स 2 गर्नु पर्यो। 4 टाइम्स 2 भनेको 8, 8 प्लस 9 त्यसपछि आउँछ 17 हुन्छ, ठिक छ। सुरुमा मल्टिप्लिकेसन गर्नु पर्यो। र यदि सुरुमा सपोज अब 4 टाइम्स 2 प्लस 9 छ, अब मैले 2 प्लस 9 गरिदिएँ 11 हुन्छ, 44 आउँछ, एन्सर बिग्रिन गयो नि। त्यही भएर अपरेसनको अर्डर चाहिन्छ, जे पायो त्यही गर्न मिल्दैन है। कुन कुरा कहाँनिर कसरी गर्ने भन्ने कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यो अपरेसन मिलाउनुको कारण, यो सुरुमा गर्नुको कारण हाम्रो एन्सर चाहिँ ठिक आओस् भन्ने तरिकाले हो सबैतिर, नभए त डिफ्रेन्ट कुरा अनुसार डिफ्रेन्ट डिफ्रेन्ट एन्सर्सहरू आउँथ्यो नि त, होइन? हो, त्यो हुन दिनु भएन, ठिक छ। हो, त्यस्तो हुनु चाहिँ भएन है। ल, अब यसको थोरै एक्सर्साइजहरू हेरौँ हामीले है। एक्सर्साइजहरू हेरौँ। पहिलो के छ? क्विक एन्सरिङ भनेर छ, एज अलवेज क्विक एन्सरिङ। जस्तै मैले पहिलो क्वेसन लिएँ 3 प्लस 7 माइनस 4 लिएँ। अब हाम्रो रुल अनुसार मैले यहाँनिर लेखेँ division, multiplication, addition, subtraction. Division पनि छैन, मल्टिप्लिकेसन छैन, एडिसन सब्ट्र्याक्सन छ। सुरुमा एडिसन गर्ने, 3 प्लस 7 भनेको 10 र 10 माइनस 4 भनेको 6। यो पहिलो क्वेसन भयो। 9 माइनस 2 माइनस 3, अब यहाँनिर पुरै सब्ट्र्याक्सन छ, त्यही भएर सब्ट्र्याक्सन गर्ने। 9 माइनस 2 भनेको 7, 7 माइनस 3 भनेको 4। नेक्स्टमा के छ? 10 माइनस 5 प्लस 2 छ। अब यहाँनिर एडिसन र सब्ट्र्याक्सन छ, सुरुमा 10 प्लस 2 गर्ने अनि माइनस 5 गर्ने। 10 प्लस 2 भनेको 12, 12 माइनस 5 छ, 12 माइनस 5 भनेको 7 आउँछ। त्यसै गरी 4 टाइम्स 2 प्लस 3 छ। अब डिभिजन मल्टिप्लिकेसन छ, मल्टिप्लिकेसन चाहिँ 4 टाइम्स 2 भनेको 8, 8 प्लस 3, 8 प्लस 3 भनेको 11। नेक्स्टमा के छ हाम्रो? 6 प्लस 3 टाइम्स 5, मल्टिप्लिकेसन छ, एडिसन छ, सुरुमा मल्टिप्लिकेसन गर्ने। 3 टाइम्स 5 भनेको 15, 6 प्लस 15 भनेको 21। नेक्स्टमा के छ? 4 टाइम्स 5 माइनस 10, सुरुमा 4 टाइम्स 5 गर्ने 20, 20 माइनस 10 भनेको 10 हुन गयो। नेक्स्टमा के छ हाम्रो? 12 माइनस 3 टाइम्स 3, अब 12 छ माइनस 3 टाइम्स 3 भनेको 9, 12 माइनस 9 भनेको 10 11 12 3 आउन गयो। नेक्स्ट के छ हाम्रो? 2 टाइम्स 6 डिभाइडेड बाई 3 छ। अब यहाँनिर मल्टिप्लिकेसन डिभिजन छ, सुरुमा त डिभिजन गर्नु पर्यो, त्यही भएर 2 टाइम्स, अब 6 डिभाइडेड बाई 3 भनेको 2 आउँछ, 2 टाइम्स 2 भनेको 4 आयो, होइन? नेक्स्ट क्वेसन हेरौँ, 12 डिभाइडेड बाई 4 टाइम्स 2, अब 12लाई 4ले डिभाइड गर्दा के हुन्छ? 3 आउँछ, 3 टाइम्स 2 भनेको 6 आउँछ। नेक्स्ट के छ? 5 प्लस 15 डिभाइडेड बाई 3 छ। अब 5 प्लस गर्नु पऱ्यो किनभने डिभिजनको काम सुरुमा हुन्छ। 15 डिभाइडेड बाई 3 भनेको 5 आउँछ, 5 प्लस 5 भनेको 10 आउँछ। के नम्बरमा हेरौँ, 18 divided by 9 minus 1, 18 divided by 9 भनेको 2 आउँछ, 2 माइनस 1 भनेको 1 आयो। त्यसपछि अर्को छ 2 plus 8 divided by 2 into 5, 2 plus 8 divided by 2 भनेको 4, 4 टाइम्स 5, यहाँनिर अब 2 प्लस 20 आयो, 22 आउने भयो, ठिक छ। यसरी हामीले यहाँनिर काम गर्न सकिन्छ है, यो कुराहरू भयो। त्यसपछि हाम्रो अर्को क्वेसन छ यहाँनिर हाम्रो सिम्प्लिफाई भनेर छ है, सिम्प्लिफाई भनेर छ। अब सिम्प्लिफाईमा हामीले के गर्छौँ, ए नम्बरमा हेरौँ त 6 टाइम्स 4 प्लस 8 माइनस 9 भनेर छ। अब यहाँनिर मल्टिप्लिकेसन, एडिसन र सब्ट्र्याक्सन छ, डिभिजन छैन नि, सुरुमा मल्टिप्लिकेसन। 6 टाइम्स 4 भनेपछि 24 प्लस 8 माइनस 9 भयो। अब 24 प्लस 8 भनेको कति आउँछ, यहाँनिर 32 आउँछ, 32 माइनस 9, 32 माइनस 9 भनेको 9, 10, 11, 12, यहाँ 3 आयो, 23 आयो। नेक्स्टमा के छ? 8 times 7 minus 10 plus 15 छ। अब मल्टिप्लिकेसन, सब्ट्र्याक्सन र एडिसन छ। 8 टाइम्स 7 भनेको 56 छ। 56 minus 10 plus 15 हुने भयो। यहाँनिर अब 56 plus 15 minus 10 गर्ने। 56 प्लस 15 भनेको यहाँनिर 71 आयो, minus 10। 71 minus 10 भनेको 61 आउन गयो। नेक्स्ट हेरौँ यहाँनिर अब 20 divided by 4 times 3 plus 2 छ। अब यहाँनिर डिभिजन, मल्टिप्लिकेसन र एडिसन छ। 20 डिभाइडेड बाई 4 भनेको 5 हुन्छ। 5 टाइम्स 3 प्लस 2। अब 5 टाइम्स 3 भनेको 15, 15 प्लस 2 भयो। 15 प्लस 2 भनेको 17 भयो। अर्को नम्बरमा के छ यहाँनिर? 60 divided by 6 plus 8 times 4 छ। अब 60 डिभाइडेड बाई 6 भनेको कति हुन्छ यहाँ? सुरुमा त हामीले डिभिजन गर्नु पऱ्यो, त्यसपछि मल्टिप्लिकेसन, त्यसपछि एडिसन। 60 डिभाइडेड बाई 6 भनेको 10 हुन्छ, प्लस 8 टाइम्स 4, 10 प्लस अब 8 टाइम्स 4 भनेको 32 हुन्छ र 10 प्लस 32 भनेको 42 आउनु गयो। नेक्स्ट भनेको के छ? 56 divided by 7 plus 4 times 5 minus 6। 56 divided by 7 भनेको 7 8 is 56, किनभने सुरुमा डिभिजन गर्नु पऱ्यो। 4 टाइम्स 5 माइनस 6 छ। 8 प्लस अब 4 टाइम्स 5 भनेको 20, 20 माइनस 6 भयो। 8 प्लस 20 भनेको 28 माइनस 6 भयो। यहाँनिर अब कति आउँछ? 22 आउँछ। अर्को के छ यहाँनिर? 54 divided by 6, 5 times 6 plus 15। अब सुरुमा डिभिजन गर्नु पऱ्यो। 54 डिभाइडेड बाई 6 भनेको 9 हुन्छ। 5 टाइम्स 6 प्लस 15 भयो। 9 माइनस 5 टाइम्स 6 भनेको 30 प्लस 15 हुने भयो। अब एडिसन गर्नु पऱ्यो। 9 plus 15 minus 30, 9 plus 15 भनेको 24 माइनस 30। अब plus 24 minus 30, plus 24 minus 30 भनेको अब यहाँनिर माइनस त गर्नु पऱ्यो, यहाँनिर प्लस छ होइन, यसलाई यसरी भन्न सकियो नि त। यहाँनिर plus 24 plus minus 30 भनेर भन्न सकिन्छ यसरी। अब पोजिटिभ र नेगेटिभ भएपछि हाम्रो सब्ट्र्याक्सन हुन्छ। 30 माइनस 24 भनेको 6 भयो र यहाँनिर 30को अगाडि नेगेटिभ छ, 24 अगाडि पोजिटिभ छ, 30 ठुलो, त्यही भएर माइनस 6 आउने भयो यहाँनिर है। नेक्स्ट क्वेसन हेरौँ यहाँ अब 5 times 6 minus 3 plus 48 divided by 8। सुरुमा डिभिजन गर्नु पर्यो। 5 times 6 minus 3 plus 48 divided by 8 भनेको 6 हुन जान्छ र 5 टाइम्स 6 भनेको 30 माइनस 3 प्लस 6 भयो यहाँनिर। अब एडिसन गरौँ। 30 प्लस 6 माइनस 3 छ, 36 माइनस 3 छ, यो भनेको 33 भयो। एच नम्बरमा के छ हाम्रो? 16 minus 15 times 65 divided by 13 plus 10 छ। सुरुमा डिभिजनको काम गर्नु पर्यो, यो डिभिजनको काम। 16 minus 15 times 13 5 is 65 plus 10 हुने भयो। 16 माइनस 15 5 भनेको के हुन्छ? 75 हुन्छ। 75 प्लस 10 भयो। अब एडिसन गर्नु पर्यो। 16 plus 10 minus 75, यहाँनिर 26 माइनस 75 आयो। अब यिनीहरूलाई सब्ट्र्याक्ट गर्दाखेरि कति आउँछ त? यहाँनिर नेगेटिभ छ भनेपछि नेगेटिभमा भ्यालु आउनुभयो, किनभने 75 ठुलो छ 26 भन्दा। यो कति आउँछ? यहाँ 9 आउँछ, 40 माइनस 49 आउँछ होइन, माइनस 49 आउँछ। एकचोटि ट्राई गर्नु होला। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ यहाँनिर? 96 divided by 12 times 5 minus 4 times 6 plus 35 छ। सुरुमा डिभिजन गर्नु पर्यो। 12 8 is 96, यहाँनिर 4 टाइम्स 6 प्लस 35। अब यहाँनिर दुईवटा मल्टिप्लिकेसन छ, कुन सुरुमा गर्ने? दुइटै एकैचोटि गरिदिने। 8 टाइम्स 5 भनेको 40, 6 4 टाइम्स 6 भनेको 24 प्लस 35। त्यसपछि एडिसनको पालो आउँछ। 40 plus 35 minus 24। 40 र 35लाई एड गर्दा 75 आउँछ। अब 75 माइनस 24 भनेको 51 आउने भयो होइन। यहाँनिर हामीले 51 भनेर निकाल्यौँ। I number भयो।
जे होस्, अब तपाईँहरूले तिनवटा क्वेसन्स तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। 52 divided by 13 plus 75 divided by 15 times 8 minus 5 भयो। अर्को भनेको 48 divided by 6 times 6 plus 35 divided by 7 minus 11, यो एउटा भयो। अर्को भनेको तपाईँहरूले हाम्रो 14 divided by 2 times 9 divided by 3 minus 6 divided by 9, sorry, 6 divided by 3 times 4, यो अर्को प्रब्लम गर्ने। यो तिनवटा प्रब्लमहरू गर्नुहोला। यसपछि हाम्रो के छ भन्दा यहाँनिर क्वेसन्सले के भनिरहेछ, make mathematical expressions and simplify. Make mathematical expressions and simplify भनिरहेछ। यो काम के गर्न लागेको हो त भन्दा तपाईँहरूले म्याथमेटिकल एक्सप्रेसन्सहरू बनाउने होइन, विभिन्न म्याथमेटिकल यहाँनिर क्वेसन्सहरू हुन्छ, त्यो क्वेसन्सलाई चाहिँ म्याथमेटिकल एक्सप्रेसन्समा चेन्ज गर्ने र त्यसलाई सिम्प्लिफाई गर्ने हो होइन। धेरै गाह्रो कुरा केही छैन। तपाईँले अघि नम्बर्सहरूमा सिधै काम गर्नुभयो, अब तपाईँलाई वर्ड प्रब्लम्सहरू जस्तो यो हाम्रो होइन, हाम्रो जहिले वर्ड प्रब्लम्सहरू त आएकै छ, त्यसलाई नै हामीले के गरेर हो त यहाँनिर एक्सप्रेसनको काममा लगाइरहेछौँ है। ल क्वेसन्सहरू हेरौँ के छ त। पहिलो क्वेसन्स हेरौँ यहाँनिर। पहिलो क्वेसन भनेको हाम्रो के छ, there are 7 birds on a tree. There are 7 birds on a tree. 5 more birds join them. 5 more birds join them and 3 birds fly away. 3 birds fly away. How many birds are there on the tree now? How many birds are there on the tree now भनेर सोधिरहेछ। सुरुमा के भन्यो, 7वटा चराहरू रुखमा थिए, त्यसपछि 5वटा चराहरू फेरि त्यो रुखमा आए र 3वटा चराहरू चाहिँ उडेर गए। भने फाइनली अब कतिवटा बाँकी छन् भनेर यहाँनिर सोधिरहेछ होइन। सो यसको यहाँनिर हामीले सोलुसन भनेर हेरौँ। सपोज 7 बर्ड्स छ, 7 बर्ड्स छ, 7वटा बर्ड्स पहिलेदेखि नै छन् ट्रीमा, त्यसपछि 5 4 5 मोर बर्ड्स जोइन देम भनेपछि प्लस 5 हुने भयो र 3 बर्ड्स फ्लाई अवे भनेपछि उडेर गयो, त्यो रुखमा छैनन्, माइनस 3 हुने भयो। अब यहाँनिर 7 प्लस 5 भनेको 12 भयो, 12 माइनस 3 गर्नु पऱ्यो, 12 माइनस 3 भनेको के हुन्छ, 9 हुन जान्छ होइन। भनेपछि 9 birds are on the tree now भनेर लेख्ने है। अब नेक्स्ट हेरौँ यहाँनिर। नेक्स्ट भनेको के छ, There are 20 passengers in a bus. 5 passengers get down. 5 passengers get down and 8 get in at a stop. How many passengers are there in the bus now? How many passengers are there in the bus now? अब क्वेसन स्टडी गरौँ है। जम्मा जम्मी एउटा प्यासेन्जर्समा 20वटा बस रहेछ, सरी 20वटा प्यासेन्जर चाहिँ एउटा बसमा रहेछन् होइन। अब 5जना प्यासेन्जर्सहरू चाहिँ ओर्लेछन् होइन, 5जना प्यासेन्जर्सहरू ओर्लेछन् र 8जना प्यासेन्जर्सहरू चाहिँ के गरेछन् त स्टपबाट त्यो बसमा चढेछन् होइन। 20जना प्यासेन्जर थिए, 5जना प्यासेन्जरहरू बसबाट ओर्लिए र 8जना चाहिँ के गरेछन्, स्टपबाट माथि चढेछन्। मान्छे कतिजना प्यासेन्जर्सहरू बसमा छन्, यो कुराहरू हेरौँ है त। 20वटा प्यासेन्जर्स थिए, 5जना प्यासेन्जर्स बसबाट ओर्लेछन् भने चाहिँ अब छैनन् र 8जना चाहिँ फेरि एड भएछन्। भनेपछि 20 plus 8 minus 5, 28 minus 5 भनेको 23 are there in the bus now भनेर लेख्न सकिन्छ, ठिक छ। त्यसपछि नेक्स्ट क्वेसन के छ भने a shopkeeper has 12 packets of pencils भनेर छ हैन। Each of them containing 6 pencils, each of them containing 6 pencils. If he sold 15 pencils on a day, if he sold 15 pencils on a day, how many pencils are left with him? How many pencils are left with him भनेर सोधिरहेछ। ल क्वेसन हेरौँ। एउटा सपकिपरसँग 12 प्याकेट अफ पेन्सिल्स रहेछ हैन, र प्रत्येकमा चाहिँ 6वटा पेन्सिल रहेछ, ठिक छ। प्रत्येक प्याकेटमा के रहेछ त? 6वटा पेन्सिल्स रहेछ त्यहाँनिर। If he sold 15 pencils on a day, एक दिनमा उसले 15वटा पेन्सिल बेच्यो भने अब उसँग कतिवटा पेन्सिल बाँकी छ भनेर सोधिरहेछ हैन। अलिकति डिफिकल्ट हुनसक्छ। यसले के भन्यो, 12वटा प्याकेट छ, ठिक छ, 12वटा प्याकेट अफ पेन्सिल छ र प्रत्येक प्याकेटमा 6वटा पेन्सिल छ र एक दिन उसले 15वटा बेच्यो भने अब कतिवटा बाँकी छ? एउटा प्याकेटमा 6वटा छ भने 12वटामा 12 टाइम्स 6वटा पेन्सिल्स हुन्छ र 15वटा बेच्यो भने अब उसँग 15वटा पेन्सिल छैन। यही त हो कुरा हैन। 12 टाइम्स 6वटा पेन्सिल्स छ र एक दिनमा उसले 15वटा पेन्सिल्स बेच्यो भने त 15वटा पेन्सिल घट्यो। 12 टाइम्स 6 भनेको 72, 72 माइनस 15 गर्नु पर्यो। यहाँनिर 7, 57, 57 pencils are left with him, ठिक छ। 57 पेन्सिल्सहरू चाहिँ उसँग बाँकी छ है। नेक्स्ट क्वेसन पनि त्यस्तै त्यस्तै खालको छ। Make mathematical expressions and simplify भनेर छ। अब म्याथमेटिकल एक्सप्रेसन्स बनाउने र सिम्प्लिफाई गर्ने है। पहिलो क्वेसन हेरौँ यहाँनिर के छ, 5 is subtracted from the sum of 4 and 7 भनेपछि के हुन्छ त? 5 is subtracted from sum of 4 and 7 भनेको 4 प्लस 7 माइनस 5 गर्ने भने हो, ठिक छ। ब्राकेट अहिले नहालौँ। 4 प्लस 7 भनेपछि 4 प्लस 7 भनेको 11, 11 माइनस 5 भनेपछि 6 हुने गयो। 4 र 7 जोड्ने र त्यसमा 5 सब्ट्र्याक्ट गर्ने भनेको हो। नेक्स्ट के छ, 10 is subtracted from product of 6 and 5, ठिक छ। 10लाई चाहिँ 5 र 6 को प्रोडक्टबाट सब्ट्र्याक्ट गर्ने। के गर्नु पर्यो, सुरुमा 6 टाइम्स 5 गर्नु पर्यो। 6 टाइम्स 5 गरेर 10 चाहिँ सब्ट्र्याक्ट गर्नु पर्यो। 6 टाइम्स 5 भनेको 30 हुन्छ, 30 माइनस 10 भनेपछि कति भयो, 20 हुन गयो है। नेक्स्ट हेरौँ यहाँनिर, the product of 4 and 7 is added to 15 भनेपछि यसको सोल्युसन के हुन्छ होला त? 4 र 7 को प्रोडक्ट चाहिँ 15सँग एड गरियो, ठिक छ। 4 र 7 को प्रोडक्ट 15सँग एड गरियो, यही कुरा हो। 4 टाइम्स 7 भनेको 28, 28 प्लस 15। अब 28 र 15 जोड्दा कति हुन्छ? 43 हुन जान्छ। नेक्स्ट हेरौँ यहाँनिर, the product of 3 and 6 is subtracted from 24, ठिक छ। उसले के भन त क्वेसनले, 3 र 6 को प्रोडक्टलाई 24बाट सब्ट्र्याक्ट गर्ने भनेपछि 24 माइनस 3 इन्टु 6 गर्ने भने उसले, ठिक छ। सुरुमा त मल्टिप्लिकेसनै गर्नु पर्यो। 3 टाइम्स 6 भनेको 18, यहाँनिर कति आयो त? 24 माइनस 18 भनेको 6 हुन्छ।
अर्को के छ यहाँनिर? The quotient of 32 divided by 4 is multiplied by 5, होइन? यसले के भनिरहेछ त अब? Quotient of 32 divided by 4, 32 divided by 4को quotient चाहिँ के गरिएछ त? मल्टिप्लाइड बाई 5 गरिएछ है। यो भयो। अब यहाँनिर 32 डिभाइडेड बाई 4 भनेपछि सुरुमा त डिभिजन गर्नु पऱ्यो। 4 टाइम्स 8 भनेको 32, 8 टाइम्स 5, यहाँनिर कति आयो त? 40 आउन गयो है। अब नेक्स्ट छ यहाँनिर के छ त हाम्रो? The quotient of 40 divided by 8 is, the quotient of 40 divided by 8 is added to 7, ठिक छ। यहाँनिर के भयो त अब? Quotient of 40 divided by 8 is added to 7, होइन? Quotient of 40 divided by 8, 40 divided by 8को quotient दिन्छ यसले। त्यो चाहिँ हामीले सातसँग एड गऱ्यौँ। सुरुमा 40 डिभाइडेड बाई 8 भनेको 8 टाइम्स 5 भनेको 40, 5 प्लस 7, यहाँनिर कति आउनु गयो त? 12 आउनु गयो, ठिक छ। हो, यो कुराहरू मेन यहाँनिर युज हुने कुराहरू भयो है। यसपछि हामीले जुन अर्को छ बदमास रुलवाला, बदमास रुलवाला चाहिँ हाम्रो छोटो छ, अर्को हामी भिडियोमा हेर्छौँ है, ठिक छ। सो आजको लागि यति नै। यहाँसम्म तपाईँहरूले केही बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ, ठिक छ। यहाँसम्म केही बुझ्नु भएन, बुझ्न अप्ठ्यारो भयो भने हामीलाई सोध्न सक्नुहुन्छ है। कल गर्न सक्नुहुन्छ 9849595895मा। So thank you for watching.